तर तपाईँ दलितहरूले बोल्नु पर्यो, तपाईँको धर्म यो हो कि होइन? यही धर्म जसले चाहिँ तपाईँलाई जन्मजातै पैतालाबाट जन्मिएको हो, त्यसैले गर्दाखेरि चाहिँ शूद्र हो, अछुत हो भनेर लेखेको छ, त्यसलाई नसच्याएसम्म त्यो धर्मले मेरो धर्म भन्न मिल्छ? तपाईँले मान्नुहुन्छ भने तपाईँ आफैले आफ्नो भित्रको विभेद स्वीकार गरिराख्नु भएको छ, अनि के को कनकन, के को गनगन, के संविधान, के सुधार, के कानुन भन्नुहोस् त। त्यसले ज्वरो त्यहाँनिर छ, यसको समाधान खोज्नुहोस्। मैले यहाँभन्दा बढी बोल्दिनँ, किनकि म नै अब त्यो आर्यखासको ब्राह्मण कुलमा जन्मिएको हुनाले अब पाप लाग्यो म विश्वास त गर्दिनँ, लाग्छ भने मैले लागोस्, म चाहिँ यसको निम्ति लड्छु।
नमस्ते तपाई सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा हाम्रो यस आर्य अमृत युट्युब च्यानलका भिडियोहरू बारम्बार हेरिरहनुहुने तपाई सम्पूर्ण नेपालीहरूलाई स्वागत गर्न चाहन्छौँ हाम्रो यस आर्य अमृत युट्युब च्यानलमा। भर्खरै प्रस्तुत भिडियो त तपाईहरूले हेरिहाल्नुभयो। तथाकथित जनयुद्धकालीन अवस्थामा हजारौँ हजार निहत्था निर्दोष नेपाली नागरिकहरूलाई बलिको बोका बनाई तडपाई तडपाई मृत्युको मुखमा पुर्याउने र ती तमाम शहीदहरू, ती तमाम निर्दोष बेपत्ता सैनिकहरू, ती करोडौँ करोड मूल्यका राज्यका संरचनाहरू ध्वस्त बनाउने ती सम्पूर्ण योजनाकारका नाइके आफैले आफैलाई बुद्धिजीवी ठान्ने तर एक रत्ती बुद्धि नभएका बुद्धिहीन बाबुराम भट्टराईको टिप्पणी भर्खरै तपाईहरूले हेरिहाल्नुभयो। यस सन्दर्भमा हजुरहरू समक्ष मैले मेरो व्यक्तिगत धारणा राख्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। तथाकथित माओवादी जनयुद्धका नाइके बाबुराम भट्टराईले जनयुद्धकालीन अवस्थादेखिबाट वर्तमान अवस्थासम्म आइपुग्दाखेरि हिन्दू धर्मलाई समय समयमा व्यङ्ग्यात्मक ढङ्गले र प्रत्यक्ष वा अप्रत्यक्ष रूपले औँला उठाउँदै विभिन्न भ्रमहरू छर्दै आउनुभएको हामीहरूलाई सर्वविदितै छ। त यस भिडियोमा पनि एक दलित संस्थाको कार्यक्रममा जुन हिसाबले उहाँले दलितहरूलाई चाहिँ पैतालाबाट पैदा भएको शूद्र भनेर जुन उहाँले व्याख्या गर्नुभयो, उहाँ आफैले आफैलाई एकदम विद्वान ठान्नुहुन्छ। बाबुराम भट्टराई तथाकथित माओवादी जनयुद्धकालीन अवस्थाका मुख्य नायिके बाबुराम भट्टराई हजारौँ हजार नेपाली जनताहरूलाई मृत्युको मुखमा पुर्याउने योजनाकारका एक व्यक्ति, एक नायिके बाबुराम भट्टराई ती कैयौँ लाखौँ व्यक्तिहरूलाई दुःख, यातना, पीडा दिएर बर्बरतापूर्वक मृत्युको मुखमा पुर्याउने ती योजनाकारहरूका एक नायिके बाबुराम भट्टराई तथाकथित जनयुद्धकालीन अवस्थादेखिबाट वर्तमान अवस्थासम्म आइपुग्दाखेरि उनले र उनका पत्नी शिलायमीले बारम्बार नेपाली हिन्दू समाजलाई औँला उठाउने कामहरू ती गरिरहेका छन् र हाम्रा शास्त्रहरूमा भए नभएका कुराहरूलाई पनि हो भनेर चाहिँ भ्रम छर्ने कामहरू गरिरहेका छन्। भर्खरै सामाजिक सञ्जालहरूमा चाहिँ तपाईँ हामीले देख्नमा आइरहेको छ कि एक दलित संस्थाको कार्यक्रममा उहाँले शूद्रलाई चाहिँ पैतालाबाट पैदा भएको र दलितहरू शूद्र नै हुन् भनेर जुन हिसाबले भ्रम छर्दै दलितहरूलाई चाहिँ इसाई बन्न ती प्रेरित गर्दैछन्, ती बाबुराम भट्टराईका निमित्त मैले यस लाइभ आएको हुँ। यो भिडियो सेयर गरेर बाबुराम भट्टराईसम्म पुर्याउनु हुन तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म यसै भिडियो मार्फत बाबुराम भट्टराईलाई भन्न चाहन्छु कि तपाईँले आफैले आफैलाई निकै ठुलो बुद्धिमान बुद्धिजीवी सम्झिनुहुन्छ, तर नेपालको मौलिक धर्म संस्कार संस्कृतिलाई माया र सम्मान गर्ने व्यक्तिहरूका निमित्त तपाईँ एक बुद्धिहीन विवेकहीन व्यक्ति हुनुहुन्छ। तपाईँमा बुद्धिको नाममा यति थोरै बुद्धि पनि छैन। तपाईँ केवल ती व्यक्तिहरूका निमित्त बुद्धिजीवी हुनुहुन्छ जसले नेपालको मौलिक धर्म संस्कार संस्कृतिलाई चाहिँ तिलाञ्जली दिएर विदेशी धर्म संस्कार संस्कृतिलाई आफ्नो ठानेर चाहिँ धर्मान्तरणको नाममा चाहिँ एउटा पन्थीय समूहमा चाहिँ उसले आफैले आफैलाई विलय गराउँदछ। ती व्यक्तिहरूका निमित्त तपाईँ महान हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ। तर जसले नेपालको मौलिक धर्म संस्कार संस्कृतिका निमित्त लागि परेका छन्, आफ्नो मौलिक धर्म संस्कार संस्कृतिलाई चाहिँ सम्मान गर्दछन्, माया गर्दछन्, ती व्यक्तिहरूका निमित्त तपाईँ एक बुद्धिहीन व्यक्ति हो। त कसरी? यस भिडियोमा तपाईँको भ्रमको म पूर्ण रूपमा चाहिँ पर्दाफ़ाश गर्नेछु। तपाईँले जुन हिसाबले चाहिँ हाम्रो शास्त्रमा रहेको कुरा बताउनु भयो हो, यसलाई म मान्दछु कि ब्राह्मण पेटबाट टाउकोबाट पैदा भयो, पेटबाट यसरी भन्दै चाहिँ पैतालाबाट शूद्र पैदा भयो भनेर चाहिँ बताइएको छ। तर तपाईँको यही कुरालाई चाहिँ मैले तपाईँको शरीरसँग चाहिँ तुलना गरेँ भने तपाईँको पैताला त तपाईँले आफैले आफैलाई तुच्छ मान्नुहुन्छ, किनकि पैतालाबाट शूद्र जन्मेको भनेर तपाईँले शूद्रलाई तुच्छ मान्नुभयो। त्यस हिसाबले तपाईँको एउटा खुट्टा चाहिँ काटेर तपाईँलाई चाहिँ, किनकि तपाईँको पैताला तुच्छ, तपाईँलाई एउटा खुट्टा काटिदिने हो र तपाईँलाई यत्तिकै छाडिदिने हो भने तपाईँ कसरी हिँड्नुहुन्छ? प्रश्न यहाँनिर छ कि तपाईँले पैतालालाई चाहिँ एउटा तुच्छ भनेर चाहिँ मान्नुहुन्छ, तर तपाईँको खुट्टा काटेर चाहिँ तपाईँलाई छाडिदियो भने तपाईँ कुन अर्थले हिँड्न सक्नुहुन्छ? हाम्रो शरीरका प्रत्येक अङ्ग प्रत्यङ्ग त्यति नै महत्त्वपूर्ण रहेको छ, जसरी हाम्रो शास्त्रमा बताइएको छ कि ब्राह्मण क्षेत्री वैश्य शूद्र त्यति नै सबै चाहिँ महत्त्वपूर्ण छन्। सम्पूर्ण ब्राह्मण क्षेत्रीय वैश्य शूद्र मानव हुन् र ती मानवहरूले जब यस धरतीमा आफू पैदा हुन्छन्, उनीहरूले आफ्नो कर्म अनुसार उक्त श्रेणी हासिल गर्दछन्। कोही व्यक्ति जन्मदैमा ब्राह्मण बन्दैन। उसले ब्राह्मण बन्नका निमित्त प्रयत्न सत्कर्म गर्नुपर्यो। सत्कर्म गरे पश्चात ऊ त्यो अवस्थामा आइपुग्न सक्दछ। उसले आफैले आफैलाई ब्राह्मण कुलमा जन्मेको भन्दैमा ऊ चाहिँ ब्राह्मण हुन सक्दैन। तपाईँले त्यस भिडियोमा चाहिँ स्वयं भन्नुभयो कि म एक ब्राह्मण कुलमा पैदा भएको र यसका विरुद्ध म लड्नेछु। तपाईँले कुन आधारले चाहिँ आफैले आफैलाई ब्राह्मण भन्नुहुन्छ? ब्राह्मणको के तपाईँलाई थाहा छ त? शास्त्रका श्लोकहरूलाई चाहिँ छेउ न टुप्पोसँग चाहिँ तपाईँले बङ्ग्याएर चाहिँ अर्थ न व्यर्थसँग भ्रम छर्ने काम गर्नुहुन्छ। तपाईँले कुन आधारले तपाईँले आफैले आफैलाई ब्राह्मण भन्नुहुन्छ? यदि तपाईँलाई आफैले आफू एकदम बुद्धिजीवी भन्ने र घमण्ड गर्नुहुन्छ भने तपाईँलाई चाहिँ तपाईँ लगायत कम्युनिस्टका सम्पूर्ण नेताहरूलाई खुल्ला रूपमा च्यालेन्ज गर्दछौँ। हामीसँग शास्त्रार्थ गर्न आउनुहोस्। तपाईँका राजनीतिक एजेन्डा छाडेर तपाईँहरूले हाम्रो शास्त्रमाथि चाहिँ जुन हस्तक्षेप गर्ने काम गरिरहनु भएको छ, तपाईँहरूलाई खुल्ला रूपमा च्यालेन्ज भयो, आउनुहोस्, हामीसँग बहस गर्नुहोस्। कहाँनिर तपाईँले भ्रम छर्दै हुनुहुन्छ त्यस भ्रमको हामी निवारण गर्दछौँ। तर कुनै पनि स्थानमा गएर व्यक्तिहरूलाई भ्रम छरेर पश्चिमा डलर खाएर चाहिँ पश्चिमाहरूको चाहिँ एजेन्डा नेपालमा सफल पार्नका निमित्त तपाईँले जुन प्रयत्न गर्नुहुँदैछ, त्यसको चाहिँ अब तपाईँ सफल हुने कुनै बाटो छैन। तपाईँ यसमा सफल हुने कुनै मार्ग छैन, किनकि तपाईँको त्यो जनयुद्धकालीन अवस्था होइन यो। त्यस अवस्थामा हाम्रा संस्कृत, हाम्रा विषयहरू चाहिँ हाम्रा हातबाट तपाईँहरूले खोस्नुभयो। तर त्यस समयका ती निर्दोष नेपालीहरू जसले आफैले आफैलाई तपाईँका ती विदेशी एजेन्डामा चाहिँ आफैले आफैलाई संलग्न गराएर तपाईँका पछि पछि हिँड्नुभयो। तर वर्तमान अवस्था यो छैन। तपाईँ भोलि कुनै पनि बिना सैनिक, बिना सुरक्षार्थ नेपाली समाजमा जानुहोस् र त्यहाँ गएर तपाईँले यस्तै अनाप शनाप बोल्नुहोस्, त्यो बेला तपाईँलाई थाहा हुन्छ कि नेपालीहरू कुन अवस्थामा छन्। उनीहरूले तपाईँलाई जुत्ताको माला त्यतिखेरै चाहिँ लगाइदिनेछन् र कालो मोसो दलेर चाहिँ चारपाटा मुडेर चाहिँ पठाइदिनेछन्, किनकि तपाईँले भ्रम छर्ने कामहरू गरिरहनु भएको छ विदेशी डलर खाएर।
त के हो दलित भनेको? दलित भनेको हाम्रो शास्त्रको शब्द हो। शूद्रलाई दलित भनेर चाहिँ बताउन खोज्नुको तात्पर्य के हो? बाबुराम भट्टराईले दलित शब्दलाई शूद्रसँग जोडेर हाम्रो शास्त्रलाई चाहिँ कुप्रचार गर्दै चाहिँ हाम्रा हिन्दू नेपालीहरूलाई चाहिँ इसाई बनाउन चाहिँ प्रेरित गर्दैछन्। त किन यसरी बाबुराम भट्टराईले यस्तो कार्य गर्दैछन्? किनकि यी विदेशी डलरमा बिकेका व्यक्ति हुन्। अमेरिकामा गएर अमेरिकाका एजेन्डा चाहिँ नेपालमा स्वतःस्फूर्त ढङ्गले सिद्ध गर्नका निमित्त उनले यस्ता कार्यहरू विगतदेखि अहिलेसम्म गरिरहेका छन्। उनी र उनका पत्नी हिसिलाई मिली यस्ता कार्यहरू गरिरहेका छन्।
त के हो दलित भनेको? दलित भनेको हाम्रो शास्त्रको शब्द हो। शूद्रलाई दलित भनेर चाहिँ बताउन खोज्नुको तात्पर्य के हो? बाबुराम भट्टराईले दलित शब्दलाई शूद्रसँग जोडेर हाम्रो शास्त्रलाई चाहिँ कुप्रचार गर्दै चाहिँ हाम्रा हिन्दू नेपालीहरूलाई चाहिँ इसाई बनाउन चाहिँ प्रेरित गर्दैछन्। त किन यसरी बाबुराम भट्टराईले यस्तो कार्य गर्दैछन्? किनकि यी विदेशी डलरमा बिकेका व्यक्ति हुन्। अमेरिकामा गएर अमेरिकाका एजेन्डा चाहिँ नेपालमा स्वतःस्फूर्त ढङ्गले सिद्ध गर्नका निमित्त उनले यस्ता कार्यहरू विगतदेखि अहिलेसम्म गरिरहेका छन्। उनी र उनका पत्नी हिसिला यमीले यस्ता कार्यहरू गरिरहेका छन्। हिसिला यमी स्वयंले जनयुद्धकालीन अवस्थामा हामी स्वयंले गाईको मासु खान्थ्यौँ भनेर चाहिँ बताइसकेको अवस्थामा यिनीहरूले नेपालको राष्ट्रिय जनावर गाई परिवर्तन हुनुपर्ने भनेर भित्रभित्री जातीय मुद्दा, कुनै जातिलाई उचाल्ने, कुनै जातिलाई पछार्ने, राष्ट्रिय झन्डा पनि चाहिँ परिवर्तन गर्नुपर्ने, यी लगायतका विभिन्न कार्यहरू चाहिँ यिनीहरूद्वारा नै सञ्चालित भएका चाहिँ छन् भनेर हामीहरूले बुझ्नु आवश्यक छ। नेपालमा जति पनि अहिले विचलनहरू नेपाली नेपाली बीच फाटोको अवस्था देखा परेको छ, यी कार्यहरू चाहिँ यिनै बाबुराम भट्टराई जस्ता तथाकथित जनयुद्धका नायकी विदेशीका एजेन्टका कारणले यस्तो भइरहेको छ। त तपाईँ सम्पूर्ण नेपालीहरूलाई म यो विनम्र अनुरोध गर्न चाहन्छु कि यस्ता विखण्डनकारी बाबुराम भट्टराई जस्ता नेताहरूलाई अब हामीले छाड्नु हुँदैन र हामीहरूले बारम्बार खबरदार गर्दै यिनीहरूलाई अब सीमा कटाउनु पर्ने अवस्था आइसकेको छ। हस् त सम्पूर्ण साथीहरू, यति भन्दै यस भिडियोको अन्त्य गर्न चाहन्छु। अन्य समय अन्य फरक विषयको भिडियो लिएर उपस्थित हुनेछु। हस् त नमस्ते, जय शम्भो,